नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम संसदीय सुनवाई समितिद्वारा अस्वीकृत। न्यायपालिकामाथि हस्तक्षेप भएको कंग्रेसको आरोप।
त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा।
काठमाडौँको कपुर धारामा इनार सफा गर्ने क्रममा निस्सासिएर 3 जनाको मृत्यु।
भूकम्पको पीडामा बनाइयो 9000 किलाको आकृति। विनाशकारी भूकम्पको पीडा भुल्ने प्रयास।
जे होस्, त्यो हाम्रो लास्ट कन्भर्सेसन भएको थियो घरमा।
प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, 2 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ।
म पदमा बहाल रहँदा वा नरहँदा।
जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनाङ्गाग्वा निर्वाचित। मनाङ्गाग्वालाई 50.8% मत।
नेपाल र नेदरल्यान्ड्स बीचको दोस्रो तथा अन्तिम एक दिवसीय खेल जारी। नेपालद्वारा नेदरल्यान्ड्सलाई 217 रनको चुनौती।
र एसियन गेम्सको तयारीमा रहेको नेपाली फुटबल टोली प्रशिक्षणका लागि थाइल्यान्ड प्रस्थान। ब्याङ्ककमा दुईवटा मैत्रीपूर्ण खेल खेल्ने। नयन, आज संसदीय सुनवाई विशेष समितिले जुन प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम बहुमतले अस्वीकृत गरेको छ।
यो विषय जुन धेरै दिन अगाडिदेखि चाहिँ संसदमा विशेष समितिको जुन बैठकमा चाहिँ रसाकसी चलिरहेको थियो र बहुमतले अस्वीकृत भइरहँदाखेरि नेपाली कङ्ग्रेसले भने आपत्ति जनाएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ जोशीको नाम अस्वीकृत सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको गम्भीर असहमतिका बावजुद संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम अस्वीकृत गरेको छ। समितिमा रहेका कङ्ग्रेसका सदस्यहरूको बहिष्कारका बावजुद शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले मतदानको आधारमा जोशीलाई 2/3ले अस्वीकृत गरेको हो। सुनवाई सकिएको एक सातापछि समितिले जोशीको नाम अस्वीकृत गरेको हो। कङ्ग्रेसका सदस्यहरू बैठक बहिष्कार गरी निस्किएपछि भएको मतदानमा जोशीको नाम अस्वीकृत गर्नुपर्ने प्रस्तावमा 10 र स्वीकृत गर्नुपर्ने प्रस्तावमा 0 मत परेको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिए।
स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3ले अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ।
कङ्ग्रेसले भने 2/3को बलमा आधार र प्रमाणबिना नाम अस्वीकृत गर्ने निर्णय गरिएको भन्दै आपत्ति जनाएको छ। कङ्ग्रेसले संविधान र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको आरोप समेत लगाएको छ।
कारण र आधार दुईटै बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु।
समितिको निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि नै प्रश्न उठेको र मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गरेको कङ्ग्रेसको दावी छ। कङ्ग्रेसका तर्फबाट समितिमा रहेका सदस्यहरूले हस्ताक्षरसहितको 5 बुँदे असहमति पत्र समेत सार्वजनिक गरेका छन्। नेपालको संसदीय इतिहासमा संवैधानिक परिषदबाट सिफारिस भएकालाई संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरेको यो पहिलो पटक हो। संसदीय सुनवाई समितिले दीपकराज जोशीको नाम प्रधान न्यायाधीशमा अस्वीकृत गर्नु स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको नेपाल बार एसोसिएसनले आरोप लगाएको छ। बारले शुक्रबार विज्ञप्ति प्रकाशित गरी न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाले निर्देशित र नियन्त्रित गर्न खोजेको दावी गरेको छ। नागरिकको एकमात्र आस्थाको धरोहरको रूपमा रहेको न्यायपालिकालाई योजनाबद्ध रूपमा व्यवस्थापिका र कार्यपालिकाले निर्देशित र नियन्त्रित गर्न खोजेको विज्ञप्तिमा उल्लेख छ।
सुनवाई समितिको निर्णय स्वतन्त्र न्यायपालिकामाथिको ठाडो हस्तक्षेप भएको बारको आरोप छ। यस्तै प्राप्त हुजुरी र सुनवाईका क्रममा सोधिएका प्रश्नको विषयलाई लिएर सुनवाई समितिले निर्णय गर्दा संविधान, प्रचलित ऐन कानून, संवैधानिक परिषदले सिफारिस गर्दा लिएका आधार र कारणलाई चुनौती मात्र नभई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको बारको ठहर छ। राजधानीको कपुरधारामा इनार सफा गर्ने क्रममा निस्सासिएर 3 जनाको मृत्यु भएको छ। 70 वर्षीय मेघवर्ण गौतम, कैलाली टिकापुरका 23 वर्षीय रमेश चौधरी तथा भारतका 36 वर्षीय अशोक कुमारको मृत्यु भएको महानगरीय प्रहरी वृत्त लैनचौरले जनाएको छ। इनार सफा गर्ने क्रममा निस्सासिएर बेहोस भएपछि धापासी स्थित ग्रान्डी अस्पताल पुर्याइएका उनीहरूको उपचारकै क्रममा मृत्यु भएको हो। इनारभित्र बेहोस भएको जानकारी पाए लगत्तै सोह्रखोटे प्रहरी घटनास्थल पुगेको थियो।
एउटालाई निकाल्दैछ भन्थ्यो, दोहोरो लाएर।
प्रहरीले उद्धार गरे पनि उनीहरूको इनारभित्रै मृत्यु भइसकेको बताइएको छ। इनारभित्र अक्सिजनको कमी भएका कारण उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। प्रभा, जुन इनार सफा गर्ने क्रममा पटक पटक यस्ता घटनाहरू दोहोरिरहेका छन् र सफा गर्ने क्रममा जुन एउटा सतर्कता अपनाउनु पर्ने हो त्यसमा बेवास्ता गर्दाखेरि 3 जनाको यतिखेर मृत्यु भएको छ।
उन्नयन र जुन चाहिँ शिक्षा उनीहरूलाई पहिले नै प्रदान गरिनुपर्ने थियो, त्यो चाहिँ त्यही अभावका कारण चाहिँ यस्ता घटनाहरू दोहोरिँदै गएका छन्। र यता भने नेकपाका सांसद भानुभक्त ढकाललाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। र यही सम्बन्धी खबर अब विस्तृतमा। प्रधानमन्त्री केपी ओलीले मन्त्रीमण्डल विस्तार गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल कम्युनिस्ट पार्टीका 2 र संघीय समाजवादी फोरमका 1 राज्य मन्त्री सरकारमा थप गरेका हुन्। नेकपाका सांसद भानुभक्त ढकाललाई कानुन, न्याय तथा संसदीय मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै पद्मा अर्याललाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। साथै समाजवादी फोरम नेपालका सांसद सुरेन्द्र यादवलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्ति गरिएका छन्। नवनियुक्त मन्त्रीहरूले आज शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका छन्।
रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कानुन मन्त्री ढकाल मोरङ 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिएपछि उक्त पद खाली भएको थियो। बंगलादेशमा चिकित्सा शिक्षा अध्ययन गरिरहेका नेपाली छात्राबारे आपत्तिजनक अभिव्यक्ति दिएपछि तामाङले राजीनामा दिएका थिए। यसअघि स्वास्थ्य राज्य मन्त्री रहेकी अर्याल कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रीमा बढुवा भएकी हुन्। स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त डाक्टर यादव भने महोत्तरी 4मा निर्वाचित संघीय समाजवादी फोरम नेपालका सांसद हुन्। प्रतिनिधि सभाको बैठक सूचना टाँसी स्थगित भएको छ। शुक्रबार 11 बजेका लागि बोलाइएको बैठकमा कंग्रेस सांसदहरू अनुपस्थित भएपछि सूचना टाँसी बैठक आइतबारसम्मका लागि स्थगित गरिएको हो। आजको बैठकमा सार्वजनिक सुरक्षा विधेयकमा राष्ट्रिय चिकित्सा विधेयक र लेखा परीक्षण सम्बन्धी 3 प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। बिहिबार गृहमन्त्रीलाई प्रश्न सोध्न नपाएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद बहिष्कार गरेको थियो। प्रमुख प्रतिपक्षी बाहिरिँदा पनि सभामुख कृष्ण बहादुर महराले सदनको कारवाही जारी राखेका थिए। प्रमुख प्रतिपक्षी कंग्रेसले आफूहरूलाई समय नदिएको र एकलौटी ढंगले बैठक सञ्चालन गरेको भन्दै आपत्ति जनाएको थियो। शुक्रबार भने बैठकका लागि कंग्रेसका सांसदहरू उपस्थित नै भएनन्।
यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेको छ। शुक्रबार बसेको नेपाली कंग्रेस संसदीय दलको बैठकले सबै दलको साझा बन्न नसकेको निष्कर्ष निकाल्दै सभामुख महराको भूमिकाप्रति असन्तुष्टि जनाएको हो। मन्त्रीहरूले बोलेपछि प्रश्नोत्तर गर्न पाइने व्यवस्था हुँदाहुँदै सभामुख महराले बिहिबारको प्रतिनिधि सभा बैठकमा आफूहरूलाई बोल्न नदिएको कंग्रेसको आरोप छ। यस सम्बन्धमा सभामुख महरालाई भेटेरै ध्यानाकर्षण गराउने निर्णय पनि कंग्रेसले गरेको छ।
दिन सक्दिनँ, मान्यज्यूहरू बस्नुहोस् भनेपछि हिजोको पछिल्लो सेसनको बैठक चाहिँ छोडेर हामीहरू चाहिँ अब बाहिरियौँ सदनबाट र त्यही बारेमा पनि आज छलफल भयो।
बिहिबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रामबहादुर थापाले बोलेपछि कंग्रेस सांसदहरूले मन्त्रीसँग प्रश्न गर्न पाउनुपर्ने माग गरेका थिए। तर सभामुख महराले मन्त्रीसँग प्रश्नोत्तर गर्ने छुट्टै व्यवस्था रहेको भन्दै बैठकलाई अघि बढाएपछि कंग्रेसले बैठक बहिष्कार गरेको थियो। सभामुखको सोही भूमिकाप्रति कंग्रेसले असन्तुष्टि जनाएको हो। बैठकमा कंग्रेसले विभिन्न विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव र संकल्प प्रस्तावका विषयमा पनि छलफल गरेको थियो। कंग्रेस संसदीय दलको बैठकले मौलिक हक सम्बन्धी कानून निर्माणका लागि आवश्यक विधेयक तत्काल ल्याउन पनि सरकारसँग माग गरेको छ। कंग्रेसले पार्टीको संसदीय दललाई प्रभावकारी बनाउने विषयमा विस्तृत छलफल गर्न भोलि पनि संसदीय दलको बैठक बोलाएको छ। नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाको पश्चिम नहरतर्फ निर्माण गरिएका पुल तथा सडक जीर्ण भए पनि भारत सरकारले मर्मतमा चासो देखाएको छैन। 55 वर्षअघि निर्माण गरिएका पुलहरू मर्मतमा भारतले चासो नदेखाउँदा स्थानीय भने शास्ति बेहोर्न बाध्य भएका छन्।
भारतले निर्माण गरेको ठूलो बैराज पुलदेखि भारतको उत्तर प्रदेशतर्फ जाने मुख्य पश्चिमी नहरमा निर्माण गरेको पुल, रेलिङ तथा साइफनहरू जीर्ण बन्दै गए पनि भारतले मर्मत सम्भारमा चासो नदेखाएको हो। प्रदेश नम्बर 4 बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी वडा नम्बर 7 गाइड बाँध स्थित पश्चिमी नहरका पूर्वाधारहरू पुराना हुँदा पनि त्यसको नियमित मर्मत सम्भारमा भारत सरकार उदासीन देखिएको हो।
यो नेपाल सरकार र इन्डिया सरकार बिचको सम्झौता अनुसारको चाहिँ निर्माण भएको गण्डक प्रोजेक्टको एरिया हो। यसमा चाहिँ इन्डिया सरकारले चाहिँ मर्मत गर्नुपर्ने, पुलहरू जुन जीर्ण अवस्थामा छ त्यसलाई मर्मत गर्नुपर्ने।
गण्डक सम्झौता अनुसार निर्माण गरिएका पुल, बाँध, नहर, साइफन भारतले मर्मत गर्नुपर्ने हुन्छ। त्यस्तै नहरको छेउको बाटो समेत भारत सरकारले रेखदेख तथा मर्मत सम्भार गर्नुपर्ने हुन्छ। तर सम्झौता अनुसार काम नगरेर भारतले हेलचेक्राइ गरेको स्थानीयको आरोप छ। 55 वर्षअघि भारतले ठुलो बैराज पुलको निर्माण गरी भारतले ठुलो बैराज पुलदेखि भारतको उत्तर प्रदेशतर्फ सिँचाइका लागि पश्चिमी नहरको निर्माण गरेको थियो। 19 किलोमिटर लामो नहरमा आवत जावतका लागि भारतले रानीनगर, गुदरिया, महलवारी, हर्षपुरा, प्रतापपुर, अटलहिया, गुठी, सूर्यपुरा, बैदौली गरी 9वटा पुल र 4वटा साइफन भारतले निर्माण गरेको थियो। अहिले पुलका रेलिङ जीर्ण अवस्थामा पुग्दा पनि भारतीय पक्षले मर्मत गरेको छैन। निर्माणको 50 वर्षसम्म पनि मर्मत सम्भार नहुनुलाई नवलपरासीवासीले भारतीय हेपहा प्रवृत्तिको रूपमा लिएको छ। नियमित मर्मत सम्भार नभएकोले जुनसुकै समयमा पनि पुलका रेलिङ भत्किएर सवारी साधन र पैदल यात्रु नहरमा खस्ने खतरा बढेको छ।
भारतसँग नेपालको गभर्मेन्टसँग हुँदै भारतको उसँग पनि टाइम टाइममा डेलिगेसन जाने हरेक गर्ने गर्दै गयौँ, तर उसले सुनाइ केही पनि गरेन। रेलिङहरू भत्किएको छ, तल उसबाट गाडीहरू बसहरू हिँड्न पनि खतरा भइरहेको छ।
त्रिवेणी धाममा हुने माघे औँसी मेला र फागुन महिनामा सुस्ता गाउँपालिकाको महलबारीको मदार स्थानमा हुने मेलामा आउने हजारौं यात्रु जीर्ण पुलका कारण समस्यामा पर्ने गरेका छन्। महलवारी पुलको रेलिङ भाँचिएकै कारण यसअघि नै आधा दर्जनले नहरमा खसेर ज्यान गुमाइसकेका छन्। नवलपरासीबाट प्रेमचन्द रौनियारको रिपोर्ट।
नयन, पुल त्यसै गरी सडक त बनाइन्छ, तर त्यसलाई चाहिँ बेला बेलामा मर्मत नगर्दा त्यहाँ रहेका स्थानीयहरू त्यसको उपभोग गर्न पाइरहेका छन्।
वञ्चित भएका छन् र त्यसले जोखिम पनि बढाइरहेको छ। जुन यो पुल र नहर 50 वर्षभन्दा अगाडिदेखि भारतले बनाएको थियो भने त्यसको नियमित मर्मत सम्भार नहुँदाखेरि त्यहाँ जोखिम बढेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम संसदीय सुनवाई समितिद्वारा अस्वीकृत, न्यायपालिकामाथि हस्तक्षेप भएको कंग्रेसको आरोप।
त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा।
काठमाडौँको कपुरधारामा इनार सफा गर्ने क्रममा निस्सासिएर 3 जनाको मृत्यु।
भूकम्पको पीडामा बनाइयो 9000 किलाको आकृति, विनाशकारी भूकम्पको पीडा भुल्ने प्रयास।
जे होस्, त्यो हाम्रो लास्ट कन्भर्सेसन भएको थियो घरमा।
प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, 2 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ।
म पदमा बहाल रहँदा वा नरहँदा।
जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनाङ्गाग्वा निर्वाचित, मनाङ्गाग्वालाई 50.8% मत।
नेपाल र नेदरल्यान्ड्स बीचको दोस्रो तथा अन्तिम एक दिवसीय खेल जारी। नेपालद्वारा नेदरल्यान्ड्सलाई 217 रनको चुनौती।
र एसियन गेम्सको तयारीमा रहेको नेपाली फुटबल टोली प्रशिक्षणका लागि थाइल्यान्ड प्रस्थान, ब्याङ्ककमा दुईवटा मैत्रीपूर्ण खेल खेल्ने। नयन, विनाशकारी भूकम्पलाई नेपालीले भुल्न सकेका त छैनन् नै, र यता भने 9000 किलोको आकृति बनाई विनाशकारी भूकम्पको पीडालाई भुल्न प्रयास गरिएको छ।
त्यतिखेर थुप्रैले ज्यान गुमाएका पनि थिए र आफन्तले आफ्नो जुन आफन्तको पीडामा यो भुल्ने प्रयास चाहिँ गरिरहेका छन्। अबको क्रममा किलाको आकृति सम्बन्धी प्रसङ्ग। विनाशकारी भूकम्पको पीडालाई नेपालीले अझै बिर्सन सकेका छैनन्। प्रकृतिको त्यो प्रहारलाई बिर्सन सहज पनि छैन, तर सत्यलाई अस्वीकार पनि गर्न सकिन्न। त्यसैले होला काठमाडौँकी महिमाले यस्तो आकृति निर्माण गरेर भूकम्पको पीडालाई भुल्ने प्रयास गर्दैछ।
धेरै नेपाली मनहरू जस्तै महिमा सिंहको मन पनि पछिल्लो विनाशकारी भूकम्प सम्झी सम्झी अझै रोइरहन्छ। आफ्नो बहिनी निमा सिंहलाई गुमाएको पीडाले उनका आँखा अझै पनि बेला बखत रसाइरहन्छ। अरूको जीवन बचाउनका लागि रक्तदान गरिरहेकै अवस्थामा त्यो विनाशकारी भूकम्पले बहिनी निमालाई सधैँका लागि चुडाएर लग्यो।
भूकम्प जानु 2 दिन अगाडि मेरो एउटा पर्फर्मेन्स भएको थियो उता पाटन ढोकामा। अनि त्यो पर्फर्मेन्सको लागि चाहिँ मेरो बहिनीसँग कुरा भएको थियो, मलाई किन नबोलाएको भन्थ्यो कि उसले, म पनि गर्थेँ नि तिमीसँगै पर्फर्मेन्स भन्थ्यो। अनि हो र साँच्चै गर्थ्यो र भन्थ्यो। अनि अँ मलाई पनि आर्ट तिमीसँगै आर्ट गर्न मन छ भन्थ्यो कि। अनि जे होस्, त्यो हाम्रो लास्ट कन्भर्सेसन भएको थियो घरमा।
भूकम्प गएको 3.5 वर्ष बित्नै लाग्दा पनि त्यो भूकम्पले बनाइदिएको घाउका डोबहरू अझै भर्न सकेका छैनन्। अहिले पनि निमाको सम्झनाले महिमाको मन सुकसुकाइरहन्छ।
थाहा छैन, मान्छेले अब कसरी बाँच्ने भनेर चाहिँ सोचिरहेको हुन्छ, तर कसरी मर्छु भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ। तर म चाहिँ त्यो सोच्थेँ, म कसरी मर्न चाहन्छु भनेर सोच्थेँ। अनि मलाई जहिले नि लाग्थ्यो कि म एकदम ह्याप्पी भएको अवस्थामा म मर्न चाहन्छु, ताकि कुनै पनि पीडाहरू म त्यो देख्नै नपरोस् होइन।
9000 भन्दा बढीले आफ्नो ज्यान गुमाएको त्यो विनाशकारी भूकम्प र त्यही भूकम्पमा मारिएकी आफ्नी कला अनुरागी बहिनीको स्मरणमा महिमाले एउटा सांकेतिक कला सृजना गरेकी छिन्। 9000 किलाको प्रयोग र बहिनीको यो आकृति। विनाशकारी त्यो भूकम्पले महिमा जस्ता लाखौंलाई दिएको पीडा भुल्न कठिन छ, तर निमाको यो आकृतिले बितेका 9000 आत्माहरूलाई सम्झने र थोरै भए पनि पीडा भुलाउने महिमाको विश्वास छ।
2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको काठमाडौँको भानु माध्यमिक विद्यालय दरबार हाई स्कुलको पुनर्निर्माण सुरु भएको छ। चीन सरकारको सहयोगमा पुनर्निर्माण गर्न लागि विद्यालय भवनको शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल र नेपालस्थित चिनिया राजदूत यु होङले संयुक्त रूपमा शिलान्यास गरे। पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री पोखरेलले तोकिएकै मिति र निर्धारित डिजाइनमा गुणस्तरीय भौतिक संरचनाको निर्माण हुने विश्वास व्यक्त गरे।
समयमा स्वीकृत डिजाइन र नर्म्स तथा उपयुक्त गुणस्तर बमोजिम नै दरबार हाई स्कुलको भौतिक संरचना निर्माण सम्पन्न हुने कुरा म आशावादी छु।
भूकम्पपछिको भौतिक संरचना पुनर्निर्माणका लागि अर्थ मन्त्रालय र चीन सरकारको वाणिज्य मन्त्रालयबीच भएको सम्झौता अनुसार दरबार स्कुलको पुनर्निर्माण चीन सरकारले गर्न लागेको हो। विद्यालयको पुनर्निर्माण 20 महिनाभित्र पूरा गर्ने तयारी छ। 165 वर्ष पहिले स्थापना भएको यो विद्यालय मुलुककै जेठो विद्यालय हो। प्रधानमन्त्री केपी ओलीले सूचना प्रविधिको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने बताएका छन्। शुक्रबार डिजिटल नेपाल कन्फरेन्सको काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको सपना पूरा गर्न सूचना प्रविधिको प्रयोगलाई उपयोगी बनाउने बताएका हुन्। उनले मुलुकलाई अघि बढाउनका लागि पनि सूचना प्रविधितर्फको यात्रा अपरिहार्य रहेको बताए।
का निम्ति सबभन्दा उपयोगी माध्यम मोडर्नाइजेसन हो।
प्रधानमन्त्री ओलीले उत्पीडित जनतामा खुसियाली ल्याउने गरी सरकारले सुशासन र विकासमा जोड दिएको पनि बताए। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भारत र चीनको सूचना प्रविधिबाट नेपालले लाभ लिने वातावरण बनाउने प्रतिबद्धता जनाए। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले अनुसन्धानलाई प्रभावकारी र बलियो बनाउन सरकारी वकिलहरूलाई निर्देशन दिएका छन्। राजधानीमा शुक्रबार आयोजित सरकारी वकिलहरूको राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै महान्यायाधिवक्ता खरेलले अनुसन्धान अधिकृतसँगको सम्बन्ध मजबुत बनाउनु पर्नेमा जोड दिएका हुन्। नयाँ ऐन कार्यान्वयनका लागि न्यायालय, प्रहरी तथा सम्बन्धित सबै निकायले आवश्यक तयारी गरिरहेको उल्लेख गर्दै उनले सम्बन्धित निकायबीच समन्वयकारी भूमिका निर्वाहमा उचित ध्यान दिन सरकारी वकिलहरूलाई निर्देशन दिए।
सुरक्षाको निम्ति अनुसन्धानलाई बलियो बनाउनु पर्ने हुनाले त्यस पक्षलाई पनि ध्यानमा राख्दै हामीले अनुसन्धान गर्ने अधिकारीसँगको सम्बन्धलाई अलिकति मजबुत बनाउने, उनीहरूलाई पनि दर्बिलो बनाउने, उनीहरूलाई पनि साथ सहयोग दिने उद्देश्यका साथ हामी हिँडेका छौँ र हामी त्यसरी हिँड्नुपर्ने हुन्छ। यस निम्ति हामीले
महान्यायाधिवक्ताको कार्यालयले शुक्रबार सरकारी वकिलहरूका लागि मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 का बारेमा कार्यशाला आयोजना गरेको हो। भदौ 1 गतेदेखि लागू हुन गइरहेको नयाँ कानुनमा रहेका विषयगत भिन्नताका बारेमा जानकारी दिने उद्देश्यले कार्यशाला आयोजना गरिएको हो। प्रदेश 2 का भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्री जितेन्द्र सोनलले प्रदेश 2 को सरकार छिट्टै मधेस सरकार हुने बताएका छन्। शुक्रबार वीरगञ्जमा आयोजित कार्यक्रममा मन्त्री सोनलले 2 नम्बर प्रदेशको नाम मधेस प्रदेश राख्न लागि जानकारी दिएका हुन्। प्रदेश 2 को सरकार मधेस सरकारको रूपमा परिणत हुन लागेको उनको भनाइ थियो।
हम प्रदेश के सभी चीजों को क्रमशः, मैंने जैसे बताया कि चुनाव से लेकर के अब तक हम व्यवस्थित करते जाएंगे, संस्थागत करते जाएंगे।
विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि सुशासन आवश्यक रहेको बताउँदै उनले त्यसका लागि करको व्यवस्थापन गर्नुपर्नेमा जोड दिए। त्यसका लागि केन्द्र सरकारसँग समन्वय र सङ्घर्ष दुवै हुने मन्त्री सोनलको भनाइ छ। सङ्घीय व्यवस्था सञ्चालनका लागि सरकार हिचकिचाइरहेको आरोप समेत उनले लगाए। कोइलाको रूपमा माटोको सानो भाँडोमा हालेर पकाइएको खसीको मासु कटिया रौतहटमा लोकप्रिय खानेकुरा बनेको छ। कटियाको मासु खान छिमेकी मुलुक भारतदेखि वीरगञ्ज र जनकपुरसम्मका मानिस रौतहट पुग्ने गरेका छन्।
माटोको भाँडामा खसीको मासु, प्याज, मसला तथा नुन हालेर कोइलाको रापिलो आगोमाथि पकाइने मासुको स्वादिलो परिकार हो कटिया। रौतहटमा आउने प्राय सबैले एकपटक कटिया स्वाद मानेर खान्छन्। कटियाको मासुको सुरुवात रौतहटको कटहरियाबाट भएको हो। खसीको मासुलाई प्याज, लसुन र मसालासँगै माटोको सानो भाँडोमा राखेर माटोकै बिर्कोले छोपेर झन्डै 1 घन्टासम्म कोइलाको आगोमाथि राखेर कटिया पकाइन्छ। यसरी पकाइएको मासु ग्यास वा अन्य तरिकाले पकाइएको भन्दा निकै स्वादिलो हुने गर्दछ। कटहरियाबाट सुरु भएको यो परिकार अहिले गरुडामा निकै फस्टाएको छ। खुर्सानी भन्दा पनि मरिच हालेर पकाउने तथा काँचो प्याज पनि माटोको भाँडामा राख्दा यसको स्वाद नै फरक हुने कटिया व्यवसायी बताउँछन्।
काँचो नै हालिन्छ होइन, जस्तै कि लसुन, जिरा, मरिच होइन, यिनीहरू पहिला राखिन्छ। अनि जस्तो तेल हालेर अनि त्यसपछि चाहिँ प्याज, बेसार अनि जिराको धुलो होइन राखेर अनि त्यसपछि चाहिँ मासु हालिन्छ काँचो।
कटियाको मासुको लागि गरुडामा झन्डै 10वटा कटिया पसलले प्रतिदिन 300 किलोसम्म खसीको मासु खपत गर्ने गर्दछन्। त्यसैगरी कटहरियामा पनि कटियाका 1 दर्जन पसल सञ्चालनमा छन्। एउटा कटियामा 300 ग्राम खसीको मासु पकाएर तयार गरिएको हुन्छ। यसको मूल्य गरुडामा 450 रुपैयाँ पर्ने गर्दछ। बाहिरबाट आएकाहरूले कटियाको स्वाद थाहा पाएपछि कोसेलीको रूपमा समेत लाने गरेका छन्।
फरेनरहरू पनि आउने गर्छन् यहाँ होइन, उनीहरू पनि भन्दा नि राम्रै रहेछ भनेर। अरू एकदमै टेस्ट नै छुट्टै हो कि यसको, किनभने यसमा काँचो प्याज हुन्छ नि।
साउन महिनामा यसको बिक्री केही कम भए पनि खास गरी वर्षाको बेला तथा चिसो जाडोको बेला तातो कटियामा रमाउने पारखीहरू निकै बढी हुने गरेका छन्। कटिया तिनै तातो कोइलाको रापमा पकाइने भएका हुनाले यसमा खसीको मासु मात्रै प्रयोग गर्ने गरिन्छ। लसुन तथा मरिच लगायतका नपिनिएका मसालाहरू राखिएर पकाएको यो परिकार बालकदेखि वृद्धसम्मले मिठो मानेर खान्छन्। गौतम श्रेष्ठ, रौतहट।
म्याग्दीको सदरमुकाम भेनीको खुलामञ्च नजिकैबाट सिक्दै गरेको ट्याक्सी म्याग्दी नदीमा खस्दा आमा छोरा बेपत्ता भएका छन्। ट्याक्सीमा ड्राइभिङ सिक्ने पर्वत जलजला गाउँपालिकाकी 25 वर्षीय शोभा अधिकारी खाती र उनका 8 वर्षीय छोरा सागर खाती बेपत्ता भएका हुन्। अधिकारीले जिल्ला प्रहरी कार्यालय अगाडि रहेको न्यू बेनी ड्राइभिङ इन्स्टिच्युटमा ट्याक्सी सिक्दै आएकी थिइन्। बहुउद्देश्यीय मैदानमा रहेको कृषि उपज केन्द्र अगाडि सिक्दै गरेकी अधिकारीको ट्याक्सी ब्याक गर्ने क्रममा खसेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। ट्याक्सी खोलामा खसे लगत्तै जिल्ला प्रहरी कार्यालयको टोलीले म्याग्दी नदी र कालीगण्डकी नदीमा खोजी सुरु गरेका छन्। तर अहिलेसम्म ट्याक्सी र बेपत्ता भएका मानिस फेला पर्न सकेका छैनन्। बेपत्ता ट्याक्सीको खोजी कार्यका लागि छिमेकी जिल्ला पर्वत स्थित प्रहरीलाई समेत अनुरोध गरिएको म्याग्दी प्रहरीले जानकारी दिएको छ। असुरक्षित रूपमा ट्याक्सी चलाउँदा दुर्घटना भएको प्रहरीको अनुमान छ। त्रिचन्द्र मिलिटरी अस्पतालले काठमाडौँको महाकाल स्थित नवनिर्मित भवनबाट स्वास्थ्य सेवा दिन सुरु गरेको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले अस्पतालको नवनिर्मित भवनको शुक्रबार उद्घाटन गरे। प्रधान सेनापति छेत्रीले अस्पतालको उद्घाटन गर्दै तत्काल सैनिक परिवारलाई मात्रै स्वास्थ्य सेवा उपलब्ध गराइने भए पनि भविष्यमा सर्वसाधारणका लागि पनि स्वास्थ्य सेवा उपलब्ध गराउने जानकारी दिए।
लाई कायम राख्ने हिसाबले बनाइएको पार्ट, जसको बनावट पनि बाहिरबाट हेर्दा आकृति पहिलाकै सरह छ। त्यसलाई चाहिँ हामीले यो मेडिकल सुविधाको हिसाबले हामीले चाहिँ आजबाट शुभारम्भ गर्यौँ।
सैनिक कल्याणकारी कोषद्वारा पुनर्निर्मित व्यावसायिक भवनको केही भागबाट सैनिक र आश्रित परिवारका लागि स्वास्थ्य सेवा सुरु भएको हो।
छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालको सेवा विस्तारका रूपमा रहने उक्त अस्पतालबाट हाल बहालवाला भूपो सैनिक र तिनका आश्रित परिवारका लागि आकस्मिक र बहिरङ्ग सेवा उपलब्ध हुने नेपाली सेनाले जानकारी दिएको छ। अस्पतालमा पहिलो चरणमा बाल चिकित्सा, दन्त चिकित्सा, औषधि वितरण, प्रयोगशाला र फिजियोथेरापी सेवा उपलब्ध हुनेछ। 2072 साल वैशाख 12 को भूकम्पपछि उक्त भवनबाट प्रदान गरिँदै आएको स्वास्थ्य सेवा बन्द भएको थियो। प्रथम विश्वयुद्धमा सहभागी नेपाली वीर सपुतहरूको सम्झनामा बेलायत सरकारको सहयोगमा त्रिचन्द्र मिलिटरी अस्पताल निर्माण भएको थियो। धावन मार्गको पिच भत्किएपछि शुक्रबार 2 घण्टाभन्दा बढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान र अवतरण प्रभावित भएको छ। धावन मार्ग चिरा परेपछि बिहान 11:10बाट उडान र अवतरण प्रभावित भएकोमा 1 बजेपछि मात्रै विमानस्थल नियमित रूपमा सञ्चालनमा आएको हो। जहाज अवतरण गर्ने कोटेश्वरतर्फको धावन मार्गमा कालोपत्रे उप्किएपछि अन्तर्राष्ट्रिय उडानहरू करिब 1 घण्टा आकाशमै रोकिएका थिए। कतार एयरवेज, नेपाल एयरलाइन्स, विमान बङ्गलादेश, जेट एयर लगायतका जहाजले आकाशमा चक्कर लगाउनु परेको थियो। धावन मार्गमा समस्या आएकै कारण आन्तरिक उडानमा रहेका बुद्ध एयर, यति एयरलाइन्सका जहाज जुन स्थानबाट आएका थिए उतै फर्काइएको थियो। धावन मार्गको सामान्य मर्मतपछि अन्तर्राष्ट्रिय विमानहरू अवतरण गराइएको थियो। त्यसपछि पुनः आधा घण्टा उडान र अवतरण बन्द गरी धावन मार्ग मर्मत गरेपछि विमानस्थल नियमित रूपमा सञ्चालनमा आएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। वर्षाको समयमा धावन मार्गमा यस्तो समस्या देखिने गरेको कार्यालयको भनाइ छ। कालोपत्रे उप्किएमा तत्काल टाल्ने र त्यो आधा घण्टाभित्र सुक्ने प्रविधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रयोग हुने गरेको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
यस साता नेपाल स्टक एक्सचेन्जमा 181 कम्पनीहरूको कारोबार भएको छ। 1 अर्ब 7 करोड 67 लाख 48 हजार रुपैयाँ बराबरका 40,84,520 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 1.94%ले बढी हो। 1 अर्ब 5 करोड 62 लाख 91 हजार रुपैयाँ बराबरका 39,45,760 किता सेयरहरू खरिद बिक्री भएका छन्। नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 3.51 अङ्कले घटेर अन्तिम दिन 1191.31 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम कारोबार भन्दा 0.40 अङ्कले घटेर 251.15 अङ्कमा बन्द भएको छ। यो साता कारोबार रकमको आधारमा 6 करोड 87 लाख 10 हजार रुपैयाँको कारोबार भई माछापुच्छ्रे बैङ्क लिमिटेड अगाडि छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड रहेका छन्।
प्रभा, नेप्सेमा यो साताभरि नै गिरावट आएको खबर हामीले एभिन्युज एट बिजनेसमा राख्यौँ र केही बैङ्कहरूले पनि नाफा कमाएका छन्।
हो नयन, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम संसदीय सुनवाई समितिद्वारा अस्वीकृत, न्यायपालिकामाथि हस्तक्षेप भएको कंग्रेसको आरोप।
त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा।
काठमाडौँको कपुरधारामा इनार सफा गर्ने क्रममा निस्सासिएर 3 जनाको मृत्यु।
भूकम्पको पीडामा बनाइयो 9000 किलाको आकृति, विनाशकारी भूकम्पले पीडा भुल्ने प्रयास।
जे होस् त्यो हाम्रो लास्ट कन्भर्सेसन भएको थियो घरमा।
प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, 2 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ।
म पदमा बहाल रहँदा वा नरहँदा।
जिम्बाब्वेका राष्ट्रपतिमा एमर्सन मनाङ्गाग्वा निर्वाचित, मनाङ्गाग्वालाई 50.8% मत।
नेपाल र नेदरल्यान्ड्स बीचको दोस्रो तथा अन्तिम एक दिवसीय खेल जारी। नेपालद्वारा नेदरल्यान्ड्सलाई 217 रनको चुनौती।
र एसियन गेम्सको तयारीमा रहेको नेपाली फुटबल टोली प्रशिक्षणका लागि थाइल्यान्ड प्रस्थान, ब्याङ्ककमा दुईवटा मैत्रीपूर्ण खेल खेल्ने। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
दोस्रो एक दिवसीय खेलमा नेदरल्यान्ड्सलाई जितको लागि 217 रनको चुनौती दिएको छ। टस जिती पहिले ब्याटिङ गरेको नेपालले 48.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 216 रन जोड्यो। सुरुवात राम्रो गर्न नसक्दा नेपाल सङ्कटमा परेको थियो। 47 रन जोड्दा महत्त्वपूर्ण 4 विकेट झरी सकेको थियो। ओपनर ज्ञानेन्द्र मल्ल 12 रनमा, अनिल कुमार शाह 4 रनमा, सुभाष खकुरेल 19 रनमा र दिपेन्द्र सिंह ऐरी 19 रनमा आउट भए। यसपछि कप्तान पारस खड्काले नेपालको इनिङ सम्हाल्ने कोसिस गरे र अर्धशतकीय पारी खेले। 69 बलको सामना गर्दै 6 चौका र 2 छक्काको मद्दतले 51 रनको पारी खेले। पारस आउट भएपछि अन्य ब्याट्सम्यानहरू भने क्रिजमा टिक्न सकेनन्। तर आठौं क्रममा ब्याट्सम्यान सोमपाल कामीले सम्हालिँदै 61 रनको योगदान दिँदा कडा सङ्घर्ष गर्दै 216 रन जोड्यो। बलिङमा फ्रेड क्यासेनलले सर्वाधिक 3 तथा माइकल रिपन र पिटर सेलारले विकेट लिए। जवाफमा 217 रनको विजय लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 10 ओभरको समाप्तिमा 2 विकेटको क्षतिमा 36 रन बनाएको छ। सोमपाल कामी र ललित सिंह भण्डारीले 1-1 विकेट लिएका छन्। आजको खेलमा सुभाष खकुरेल, रोहित कुमार पौडेल र ललित सिंह भण्डारीले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका छन्।
18औं संस्करणको एसियन गेम्समा नेपाली फुटबल टिमले छैटौं पटक सहभागिता जनाउँदैछ। सन् 1982 को एसियाली गेम्समा नेपाली फुटबलले पहिलो पटक सहभागिता जनायो। पहिलो सहभागितामा वाइबी घलेले एक गोल गरेका थिए, जुन नेपाली फुटबलको पहिलो अन्तर्राष्ट्रिय गोल पनि हो। एसियन गेम्समा नेपालको यो नै अहिलेसम्मको सफलता हो, कारण 5 संस्करण खेलिसक्दा नेपालले 15 खेल खेली 65 गोल खाएको छ र एक गोल मात्रै गरेको छ। जित त टाढाको कुरा, बराबरी नतिजा समेत निकाल्न सकेको छैन। एसियन गेम्समा छैटौं पटक सहभागिता जनाउन लागेको नेपाली फुटबल टिम यो पटक प्रमुख प्रशिक्षक ग्योतोकी कोजीको नेतृत्वमा 2 महिना बन्द प्रशिक्षणमा रहेको थियो। 2 महिनाको घरेलु प्रशिक्षण पश्चात नेपाली टोली विशेष तयारी र मैत्रीपूर्ण खेलको लागि शुक्रबार थाइल्याण्ड प्रस्थान गरेको छ। थाइल्याण्डमा नेपालले 10 दिन वैदेशिक प्रशिक्षण तथा मैत्रीपूर्ण खेल खेल्नेछ। 28 खेलाडी तथा 6 अफिसियल सहित 34 सदस्यीय टोलीलाई युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले विदाई गरे। अन्डर 23 का फुटबल खेलाडीले एसियन गेम्समा प्रतिस्पर्धा गर्नेछन् भने ओलम्पिकको नियम अनुसार 3 राष्ट्रिय फुटबल टिमका खेलाडी सहभागी हुन पाउनेछन्। गोलकिपर किरण चेम्जोङ, रोहित चन्द र विशाल राई सिनियर खेलाडीको रूपमा टिममा रहेका छन्। कप्तानको जिम्मेवारी किरण चेम्जोङलाई दिइएको छ। थाइल्याण्डमा 10 दिनको तयारीको क्रममा पुलिस टेरो र थाइल्याण्डको अन्डर 23 टिमसँग नेपालले 2वटा मैत्रीपूर्ण खेल खेल्नेछ। तयारीपछि टोली सिधै एसियन गेम्सको लागि इन्डोनेसिया जानेछ। समूह चरणमा नेपालले एसियन पावर हाउस जापान र सशक्त प्रतिद्वन्द्वी भियतनामसँगै पाकिस्तानसँग खेल्नेछ।
For giving me the responsibility.
Nepal Olympic कमिटिले Pre Olympic प्रशिक्षणको लागि सन् 2020 को ओलम्पिक आयोजक राष्ट्र जापानको तमुरा सहर र एथलिट सोसाइटीसँग सम्झौता गरेको छ।
Vice Presidents and executive board members in behalf of Nepal Olympic Committee, and we are learning Division Sports Promotion Manager.
तमुरा सहरका डेप्युटी mayor कावागोइशी र नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरे।
Is an NPO aiming to support and help athletes to contribute to
यसैगरी श्रेष्ठले athlete सोसाइटीका महासचिव आओकी साकोसँग पनि सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्।
CEO of the National Athletic Society,
दुवै सम्झौताको प्रमुख उद्देश्य Tokyo ओलम्पिकको लागि नेपाली खेलाडीको विशेष प्रशिक्षणको व्यवस्था गर्नु नै हो। सम्झौताबारे Nepal Olympic कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ।
Secretary General of Athletic Society.
अब आउने ओलम्पिकमा खालि वाइल्ड कार्डको र युनिभर्सालिटीको आधारमा मात्र होइन कि खेलेर कमसेकम क्वालिफाइड भएरै पनि सहभागी गरौँ भन्ने एउटा हामीले चाहिँ नि उद्देश्य बोकेका छौँ। त्यसको लागि नै हामीले यो तयारीमा लागेको हो।
विशेषतः नेपाली athletics खेलाडीले टोकियो ओलम्पिकको लागि जापानमा र नेपालमा विशेष प्रशिक्षण अब गर्न पाउनेछन्, जसको सुरुवात शनिबारबाटै हुँदैछ।
After a couple of months, for the first time might be this conclusion what we can do to promote
शनिबार पूर्व Japanese Olympian Yurika नाकामुराले नेपाली एथलेटिक खेलाडीहरूलाई indoor र आउटडोर प्रशिक्षण दिनेछिन्।
Nepal Olympic Committee and Athletic Society
यो प्रशिक्षण पश्चात सन् 2020 सम्म नै नेपाल र जापानमा प्रशिक्षण जारी नै रहनेछ। 4 देखि 5 करोडको सहयोग 2020 सम्म प्राप्त हुने नेपाल ओलम्पिक कमिटिका अध्यक्ष Jivanram श्रेष्ठले बताएका छन्।
going to be held in Tokyo. So I'm really pleased to announce that Olympic Games 2020.
साथै तमुरा सहरमा भएको खेलको सुविधाहरू अन्य खेलका खेलाडीहरूले उपयोग गर्न पाउने पनि जानकारी दिएको छ।
Definitely, sports is
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। संस्कृत भाषा नेपाली लगायत अन्य धेरै भाषाहरूको आमा हो, तर संस्कृतका विद्यार्थी नेपालमा भने हेपिन थालेका छन्। अन्योलमा विद्यार्थी, खेतीमा घोङ्गी। एसईई पास गरेर धेरै विद्यार्थी 11 पढ्न थालिसके, तर हेपिएका संस्कृतका विद्यार्थीको भने पाठ्यक्रम समेत बनेको छैन।
यतिबेला एसईई सकाएर विद्यार्थीहरू कक्षा 11 मा उत्साह र उमङ्गका साथ पढ्न थालिसके। कतिको त पाठ्यक्रम नै अगाडि बढिसकेको छ। तर संस्कृत विद्यालयबाट एसईई पास गरेका विद्यार्थीहरूमा भने न उत्साह छ न त उमङ्ग नै छ, त केवल दुविधा र अन्यल मात्र। किनभने शिक्षा मन्त्रालयले यति बेलासम्म संस्कृत विषयको 11 र 12 का पाठ्यक्रम नै विकास गरेको छैन।
अहिले यहाँबाट जाने विद्यार्थीहरू छन् जति अग्रज विद्यार्थीहरू उहाँलाई पनि गाह्रो परेको छ र हामी 10 का उत्तीर्ण भएर जाने विद्यार्थीलाई पनि आगामी वर्षमा के हुने हो भन्ने त्यो अन्यल परेको छ। किनभने विश्वकै संस्कृत जननी भाषा भनेको संस्कृत भाषा हो। संस्कृत भाषामा चाहिँ यति फितलो भयो भने वास्तवमा हाम्रो जुन अहिले राजनीतिक क्षेत्रले पनि अलिकति पिरोलेको हो कि भन्ने पनि लाग्छ।
नेपालको पहिचान नै संस्कृतिमा छ। जुन संस्कृत शिक्षालाई अहिले सरकारले जति ध्यान आकर्षण गरिरहेको छैन, त्यसकारण यहाँ वेद विद्या आश्रम त्यसको असर वेद विद्या आश्रममा परेको छ। एसई पछि यहाँनिर +2 अहिलेसम्म बनेको छैन। त्यसको लागि पनि सरकारले पाठ्यक्रम विकास नगरेर एउटा जुन दुविधामा पारिदिएको छ।
योभन्दा अगाडि नेपाल संस्कृत विश्वविद्यालयले नै 11 र 12 को पाठ्यक्रम विकासको जिम्मा लिइरहेको थियो। तर हालै सरकारले 12 कक्षासम्म विद्यालय शिक्षा बनाएको कारण विश्वविद्यालय अन्तर्गत नपर्ने हुनाले यसलाई खारेज गरिएको छ। तर नेपाल वेद विद्या आश्रमले पटक पटक शिक्षा मन्त्रालयसँग पाठ्यक्रम विकासका लागि पहल गर्दा पनि अहिलेसम्म यो बन्न सकेको छैन।
11-12 को वेद विद्या आश्रममा सम्बन्धित पाठ्यक्रम बनाइदियो भनेर मैले 2 वर्ष पहिले नै सम्बन्धित निकायमा शिक्षा विभाग र पाठ्यक्रम विकास केन्द्रलाई अनुरोध गरेको हो। तर बनाउँछु बनाउँछु भने अहिलेसम्म त्यसको परिणाम हामीलाई प्राप्त भएको छैन। र हाम्रो यहाँ त विशेष गरेर हरेक जिल्लागतका विद्यार्थी पढ्छन् र तिनीहरू भनेका धेरै खर्च गर्न नसक्ने गरिब दुर्गम क्षेत्रका विद्यार्थी पढ्ने हुनाले पनि उनीहरूले यहाँ बसेर 11-12 पढ्न नपाउनु धेरै प्रसङ्गले ज्यादै नै घाटा लागेको छ।
सरकारले यसरी विकल्प नै नदिकन पाठ्यक्रमको विकास नगर्दा विद्यार्थीहरू सरकारले नेपाली भाषाको जड संस्कृत भाषालाई नै प्राथमिकता नदिई अन्धकारमा राखेको महसुस गरेका छन्।
हामीले पढिरहेको संस्कृत शिक्षा जो 11-12 सम्म पुर्याएन, एसएलसीसम्म मात्रै रोकिदियो, त्यसको पाठ्यक्रम बनाएन, त्यसमा हामीलाई धेरै गाह्रो पारिदिएको छ। किन भनेपछि हामीले पढिरहेको विद्यालय अगाडि बढाउन नै सकेनौँ। जुन शिक्षा हामीले, जुन आधार, जुन शिक्षा हामीले जुन मातृभाषाहरू सिक्न खोजेका थियौँ, जुन संस्कार सिक्न खोजेका थियौँ, त्यो शिक्षालाई हामीले अगाडि बढाउनमा सरकारले बन्द नै गरिदियो, एउटा गेट लगाए जस्तै नै गरिदियो।
हामीहरूले संस्कृत पढेर ठुलो गल्ती गरेको बोध गराइरहेको छ हामीहरूलाई। अहिले हाम्रो अग्रज दाईहरू पनि अन्यलमा हुनुहुन्छ, कहाँ गएर पढ्ने के गर्ने, सबैको आर्थिक स्थिति छैन बाहिर इन्डिया गएर पढ्न पनि। सरकारले अहिले लगत्तै स्कुलमा व्यवस्था नगरिकन कलेज पनि खारेज गरियो। अनि विद्या पढ्नु, यो संस्कृत पढ्नुभन्दा त अरू नै विषय ठिक छ भने जस्तो गर्यो। संस्कृतलाई अपहेलना गरेर यो चाहिँ यो देशको भाषै होइन भने जस्तो गरिरह्यो।
पानी पर्दा धेरैलाई समस्या पर्छ, तर किसानहरू भने खुसी हुन्छन्। अनि किसानको खेतमा पानी पर्दा बालबालिकाहरू झनै खुसी हुन्छन्। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै देशभर वर्षा भएको छ। वर्षा भएपछि वीरगञ्जका खुल्ला क्षेत्र तथा खेत जलमग्न भएका छन्। लगातार वर्षा भएको कारण पानी जमेको छ भने सो क्षेत्रमा बालबालिकाहरू घोङ्गी समाउनमा भेटिएका छन्।
घाम लाग्दा बेसरी धुलो उड्ने खेतमा, पानी परेपछि हिलाम्य भएको खेतका डिलमा घोङ्गी समाउन सरल भएपछि स्कुल छुट्टी भए लगत्तै बालबालिकाहरू खेतका आलीमा भेटिन्छन्। हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।